Vyas Media Network. के बाँकी छ यार त यसो सोच्दाखेरि के हुन्छ नि होइन, झट्ट होमवर्क याद आइसकेपछि के what genre do you really want to do दाइ? अब के त्यो एक्सपेरिमेन्ट गरिरहँदाखेरि के?
अब मलाई एकदम मनपर्ने होइन जनरा होइन, त्यसपछि मैले अब गर्न पनि सक्दैन नेपालमा, फेरि पुलअप पनि गर्न सकिँदैन, एक्सन जनरा हो क्या। राम्रो हार्डकोर एउटा एक्सन सिनेमा गर्न मन छ होइन। अब हामी चाहिँ नि अहिले भर्खर तल हामी कफी खाँदै कुरा गऱ्यौँ नि, हेर्छौँ हलिउडको, हेर्छौँ साउथ इन्डियनको मेकिङ होइन, अनि हामी एक्सन फिल्म गर्नु पऱ्यो या भन्छौँ होइन, तर हामीले त्यो उनीहरूको एउटा एक्सन सिनले हामीले एउटा एक्सन सिक्वेन्स खिचेको पैसाले हामीले चारवटा फिल्म बनाउनु पुग्छ, अनि त्यो पुलअप गर्नै सकिँदैन क्या। अनि एक्सन चाहिँ एकदम गर्न मन छ मलाई, एकदम गर्न मन लागेको जनरा हो होइन। अनि त्यही त त्यो रङ्गेलीमा अर्जुनले चाहिँ नि दोस्त यार यस्तो यस्तो छ भने चाहिँ मैले एक सौ डन, के सोच्दै सोच्दैन कि फिल्म के छ, के फिल्म कस्तो बनाएको छु, एकचोटि फिल्म हेर्छु, फिल्म राम्रो छैन भनेदेखि म गर्दिनँ, त्यो यताउति केही छैन क्या।
डन।
दोस्त ल तिमी दोस्त हो, साथी हो, यस्तो क्यारेक्टर भने उसले यस्तो क्यारेक्टरको लुक्स बनाउनु भने ओ हतपति गरिँदैन, यो गरिहालौँ भनेर डन गरेको।
एक्सन। अक्षय कुमारले भनेको याद छ कि मलाई होइन, कतै कुनै पडकास्टमा भनेको मैले जिस्ट मात्रै हेरेको थिएँ कि होइन, मैले अक्षय कुमारलाई अफकोर्स कोट मात्र गर्न पनि खोजेँ होइन। अक्षय कुमारले हलिउडको इक्जाम्पल दिएको थियो कि हलिउडमा बन्ने कुनै सिनेमा होइन, कुनै एबिसी सिनेमाको बजेटले हाम्रोमा कति धेरै सिनेमा बन्छ भनेर उहाँले भनेको थियो कि होइन। हामीले almost make life electric with new कतै न कतैबाट त्यो बलिउडमा पनि कुनै कुनै बलिउडको सिनेमाहरूमा त अभियसली हाम्रो धेरै सिनेमा नै बन्छ होइन। सो त्यसमा पनि हामीले जति गरिरहेछौँ नि होइन, त्यो त एकदमै कमेन्डेबल होइन र?
हामीसँग जति सोर्स छ, जति इन्कम छ, अनि त्यति चिजले हामीले जुन सिनेमा बनाइरहेका छौँ नि, सायद अरू मान्छे आएन हामीलाई यस्तो बा यार के अरे त्यो थ्री इडियट होला जना त्यसरी ग्रेट र तोहफा कबुल गर भनेर भन्छ होला क्या। किनकि लास्ट टाइम डिसेम्बर फल्सको सुटको बेलामा हामीले सिनेमाटोग्राफर इन्डियन नै थियो नि त हाम्रो महेश गुप्ता, अनि उसले भन्थ्यो अरे यार कैसे कर लेते यार तुम लोग यार, अरे मार लो मेरी मार लो यार कैसे करूँगा मैं भन्थ्यो। तर उसले सिनेमा बनाएर गयो, अचम्म भएर गयो बहुत यार तिमीहरू चाहिँ एकदमै डेडिकेटेड रहेछ, यसरी त सिनेमा बनाउनु सक्दैन कसैले पनि भन्थ्यो क्या।
Limited budget, limited production.
अब हामीसँग स्टुडियो छैन, हार गुहार गर्दै लोकेसनहरू भेटाउँदै होइन गर्नुपर्छ। अनि फेरि कस्तो भने आफूले गर्न खोज्यो, अर्कोले पहिले गएर त्यहाँ सब चिज बिगारिदिइसकेको हुन्छ। ओहो सिनेमालाई त नदिने, ओहो सब भताभुङ्ग हुने रहेछ भन्ने बनाइदिइसकेको हुन्छ। अनि यो लिमिटेड सोर्समा चाहिँ यतिको सिनेमा बनाउनु भने चाहिँ सब तारिफ योग्य नै हो। स्टुडियो छैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.